नमस्कार नमस्कार, म रत्नकमल विष्ट। यति बेला हामीले मङ्गलम रेकर्डिङ स्टुडियोमा उपस्थित भएका छौँ। आज फेरि पनि लाइभमा म जोडिएको छु। यता गौरी भट्ट बहिनीको लाइभ र मेरो यो फेसबुक लाइभमा दुइटै सँगै रूपमा हामी लाइभ गर्न गइरहेका छौँ। दुइटै मोबाइल अगाडि राखेर अगाडिपट्टि हुनुहुन्छ सुमधुर स्वरकी धनी बहिनी गौरी भट्ट, यसै गरी दिपेन्द्र विष्ट।
नमस्ते, मेरो फेसबुक पेजमा पनि जति हुनुहुन्छ सबैजनालाई नमस्कार र हाम्रो कमल रत्न कमल दाईकोमा जतिले हेरिराख्नु भएको छ उता पनि नमस्कार, यता पनि नमस्कार है त सम्पूर्णलाई।
धेरै पछि हामीले एउटा अलिक टिपिकल टाइपको गीतलाई रेकर्डिङ गरेका छौँ। कर्णाली क्षेत्रको भाषा, साहित्य र प्रकृतिलाई समेटेर यो
के
यता देखेन यस्तो
हेरेकै छैन, अब हेरिहाल्यो नि।
यहाँले लाइभ हेरिरहनु भएको छ, धेरैजना वाच गरिसक्नु भएको छ। गौरी भट्ट बहिनी जति राम्रै हुनुहुन्छ त्योभन्दा राम्रो उहाँको स्वर राम्रो छ, अत्यन्तै मिठो आवाज छ।
Thank you दाई।
गौरी भट्ट र दिपेन्द्र विष्टको आवाजमा एउटा गीत रेकर्ड गर्न गइरहेका छौँ। त्यसमा कोरस आवाज मैले पनि हाल्नेछु। यो अलिक टिपिकल डान्सिङ बिटको गीत रहेको छ। कर्णालीको सुदूर र मध्यपश्चिमको प्रकृति र संस्कृतिलाई समेटेर बनाएको गीत छ।
होइन न, मलाई के थाहा त।
त्यो गीतमा लय शब्द सृजना मेरो रहेको छ भने स्वर गौरी भट्ट र दिपेन्द्र विष्ट अनि कोरसमा मेरो पनि रहनेछ।
छ मिस कल आइरहेको छ,
अलि डान्सिङ बिटको गीत रहेको छ। त्यो गीत यहाँहरूको बिचमा आज रेकर्डिङ भएको छ।
मिस कल आइरहेको छ।
त्यो गीतलाई हामीले सुनाउन गइरहेका छौँ यहाँहरूको माझमा। र यो केटाको आवाज रेकर्ड गर्न बाँकी छ।
म भर्खर त मोबाइल हेरिरहेको छ,
हजुर
आज भर्खरै गौरी भट्टको आवाज भर्खरै रेकर्ड गरेर बाहिर आउनुभएको छ।
यहाँ भोकल भएर भर्खर सकेर यहाँ लाइभ गर्नु लाग्यो
यति बेला यो लाइभ हेर्नुहुने तपाईँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
मोबाइलमा।
यो लाइभलाई सबैले सेयर गरिदिनु होला, सबैले पुर्याइदिनु होला भन्दै हामी गीतका टुक्काहरू सुनाउँछौँ।
तँ चिन्दिनस्,
कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
हस्, एक टुक्का।
ठुलै छ।
कति राम्रा गाउँ र बस्ती, कति राम्रो वन छ, हे कति राम्रा गाउँ र बस्ती, कति राम्रो वन छ, रामा रोशन चुली घुम्दै रारा जाने मन छ, रामा रोशन चुली घुम्दै रारा जाने मन छ।
अहिले पछि कल गर्छु कै।
कति राम्रा गाउँ र बस्ती, कति राम्रो वन छ, कति राम्रा गाउँ र बस्ती, कति राम्रो वन छ, रामा रोशन चुली घुम्दै रारा जाने मन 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 छ।
अर्को सुनाए।
नरहरिको दर्शन गरी घुम्छु साइका साथ, हे नरहरिको दर्शन गरी घुम्छु साइका साथ, सानी दरा सिजा दरा जुम्ला चन्द्रनाथ, सानी दरा सिजा दरा जुम्ला चन्द्रनाथ। नरहरिको दर्शन गरी घुम्छु साइका साथ, नरहरिको दर्शन गरी घुम्छु साइका साथ, सानी दरा सिजा दरा जुम्ला चन्द्रनाथ, सानी दरा सिजा दरा जुम्ला चन्द्रनाथ, सानी दरा सिजा दरा जुम्ला चन्द्रनाथ, सानी दरा सिजा दरा जुम्ला चन्द्रनाथ।
हजुर, नरहरिको दर्शन गरी घुम्छु साईका साथ, सान्नी दरा सिजा दरा जुम्ला चन्द्रनाथ, यस्ता यस्ता गीतहरू हामीले यो गीतमा समेटेका छौँ। यो डान्सिङ बिटको गीत रहेको छ। सान्नी दरा र सिजा दराबाट नेपाली लोक देउडा संस्कृतिको उद्गम स्थल भनेर मानिन्छ र नेपाली भाषाको उद्गम स्थल सिजादरा हो, जहाँ सिजादराबाट हाम्रो भाषाको खस भाषाको सुरुवात भएको छ भने त्यसै गरी नरकोट फाँटबाट देउडाको सुरुवात भएको भने सान्नी दराबाट त्यो देउडालाई एकदम विकसित भएर सुदूर हुँदै पौडी र कुमाउँ गढवालसम्म देउडा पुगेको छ र मेची र महाकालीसम्म पुगेको छ। हाम्रो मौलिक लोक संस्कृति त्यही आधारित रहेर प्रकृति र संस्कृतिलाई समेटेर यो गीत बनाएका छौँ र यहाँलाई अवश्य पनि मन पराइदिनु हुनेछ र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। धेरैजनाले वाच गरिरहनु भएको छ भिडियोलाई, यता बहिनीको पनि बाट लाइभ गरेका छौँ, यता मेरो आइडीबाट लाइभ गरेका छौँ। यो भिडियो सबैले सेयर गर्नुहोला। छत्रसाईको लय भएन र भन्नुभएको छ एकजनाले। यसलाई हामीले क्रोसिङ बिट बनाएर एकदम डान्सिङ बिटको रहेको छ भन्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद छ। यसै गरी प्रकाश छेत्री आउनुभएको छ, यो मङ्गलम रेकर्डिङ स्टुडियोका प्रोप्राइटर हुनुहुन्छ। सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै यति बेला धेरैजनाले यो भिडियोलाई वाच गरिरहनु भएको छ। यो भिडियो सबैले सेयर गरिदिनु होला र यो पनि सबैले प्रतिक्रिया दिनुहोला। हामी एक दुई दिनपछि हामीले यो गीतलाई रेकर्ड गरेर एक हप्ताभित्र हामीले बजारमा ल्याउँदैछौँ। सबैले प्रतिक्रिया दिनुहोला भन्दै यो लाइभबाट बिदा हुन्छौँ। धेरैले वाच गर्नुभएको छ, धेरैले कमेन्ट लेख्नु भएको छ, सबैको पढ्न सकिरहेका छैनौँ। सबैलाई हार्दिक सम्मान व्यक्त गरेर अन्तिममा गौरी बहिनीलाई एकदमै धन्यवाद छ। यो गीत
हजुर, दाइलाई पनि धेरै धन्यवाद छ दाइ, यो मिठो गीत गाउने अवसर दिनुभएको छ। एउटा यो मध्यपश्चिम विशेष त यसमा त्यो जुम्ला त्यतातिरको धेरै कुराहरू समेट्नु भएको छ र सुदूरपश्चिमका कुराहरू पनि समेट्नु भएको छ। एकदमै राम्रो छ गीत, मलाई एकदमै मन परेको छ। धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रत्नकमल दाई, त्यसै गरी हाम्रो भाइ
दिपेन्द्र।
दिपेन्द्र विष्ट भाइलाई पनि धेरै धन्यवाद छ। सम्पूर्णलाई धन्यवाद छ, हजुरहरूले हेरिदिनु भएको छ, लाइक कमेन्ट सेयर के के धेरै कुराहरू गर्नुभएको छ। अब सबैजनाको लाइक सरी कमेन्टहरू पढ्दै जाँदाखेरि एकदमै ढिला हुन्छ, त्यसैले म जहिले पनि भन्छु, म एकदमै क्षमा प्रार्थी छु। म लाइभबाट बिदा भइसकेपछि पक्कै पनि हजुरहरूको कमेन्टहरूको अवलोकन म जहिले पनि गरिरहेको हुन्छु, जहिले पनि हेरिरहेको हुन्छु। सम्पूर्णलाई जतिले सपोर्ट गर्नुभएको छ सबैजनालाई म एकदमै धन्यवाद दिन चाहन्छु र आजको लाइभबाट पनि छुट्टिन्छु।
हजुर, यहाँले गीत सुनिसक्नु भएको छ। अब केही दिनपछि हामीले यो गीतलाई भिडियो बजारमा ल्याउनेछौँ, अवश्य पनि हेर्नुहोला भन्न चाहन्छु। र यति भन्दै यो लाइभ भिडियोबाट म पनि बिदा हुन्छु। सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै नमस्कार गर्दै भिडियो सेयर गर्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।